सहकारी रकम अपचलनको आरोपमा आइतबार छविलाल जोशी पक्राउ परेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेकै पालो हो भन्ने हल्ला फैलियो। हल्ला फैलिएको केही समयमै रास्वपा पार्टी कार्यालय वनस्थलीमा सयौं मानिसहरूको भेला भयो। भेलामा रास्वपाका नेता कार्यकर्तादेखि समर्थकहरूको समेत उल्लेखनीय उपस्थिति थियो। भिडको संख्यामा तलमाथि भए तापनि सोमबार पनि रास्वपा कार्यालय समर्थकहरूले घेरिएको थियो। कार्यालयमा उपस्थित सबैजनाले सभापति लामिछाने विरुद्ध ठूलो षड्यन्त्र भइरहेको दावी गरे।
जति गर्दा पनि आदरणीय नेता पार्टी सभापति रवि लामिछाने कुनै पनि ठाउँमा सहकारीको न त पैसा ल्याएको, न त सहकारीको सदस्य बनेको, न त कुनै पनि किसिमको पैसामा सहकारीमा संलग्न नरहेको भन्ने कुराहरू मैले भनेको होइन। म एउटा पार्टीको एउटा सदस्य भएर मैले भनेको होइन। स्वयं त्यही सहकारीको समितिको सभापतिले हरेक मिडियामा स्पष्ट भनिसक्नु भएको छ कि रवि लामिछानेको कुनै पनि किसिमको दोष छैन, यो कुनै पनि किसिमको प्रमाण पाएन दोष छैन भनिसकेपछि त्यसपछि यी अहिलेका यी राज्य, यी देशघाती, यी राष्ट्रघाती, यी तानाशाही, यी केपी यो सेरेका तानाशाहीको सरकारले कुन प्रमाणले रवि लामिछाने सहकारीमा दोषी छ भनेर उसले पक्राउ पुर्जी जारी गर्यो।
यस्तै आइतबार राति कार्यालयमा भेला भएका समर्थकलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले सहकारी पीडितलाई न्याय दिन होइन, मलाई सिद्ध्याउन यो सबै खेल भइरहेको छ भन्ने भाषण गरेका थिए। सभापतिको बोलीलाई साथ दिँदै नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकारले रास्वपालाई सिद्ध्याउने नियतले नै यो कदम चालेको आरोप पार्टीका कार्यकर्ताहरूको छ। गोर्खा मिडिया कम्पनीको दायित्व लामिछानेले लिनुपर्ने विषय सहकारी छानबिन समितिले प्रस्ताएसँगै उनलाई पक्राउ गरेर सहकारी ठगीमा मुद्दा चलाउने आधार बनेको छ। यद्यपि यसलाई रास्वपा नेता कार्यकर्ता स्वीकार गर्न तयार देखिँदैनन्। दोषी ठहर गर्ने भन्दा पनि समितिको प्रतिवेदन र प्रस्तुत प्रमाणहरूको आधारमा सरकार अघि बढ्नुपर्ने सर्वसाधारणहरूको भनाइ छ।
उहाँ चाहिँ नि भोलि ठुलो पोलिटिसियन मतलब ऊ बन्न सक्ने, राज्यको चाहिँ नि यो गृहमन्त्री त बनि नै सक्नुभयो, प्रधानमन्त्री पनि त भोलि बन्न सक्नुहुन्छ। त प्रधानमन्त्री बन्न सक्ने आशा राखेको, यो देशलाई चाहिँ आमूल परिवर्तन गर्छौँ, राम्रो गर्छौँ भन्ने आशा राखेको मान्छे आफैमा पनि उहाँले चाहिँ नि क्लियर हुनुपर्छ। त्यसैले मेरो विचारमा केही दुविधाहरू छन् भने थप इन्भेस्टिगेसन गरेर उहाँको बारेमा राज्य र पिपुललाई राज्यले यथार्थ जानकारी दिन जरुरी छ। जुन कुराले चाहिँ नि यो पब्लिक स्फियरमा चाहिँ नि तपाईँको दुविधा नहोस्।
रवि पक्राउ पर्न सक्ने सम्भावना बढ्दै गएको छ। यद्यपि सरकार तत्काल पछि हटेको जस्तो देखिएको छ। चीन भ्रमणमा रहेका पार्टीका उपसभापति स्वर्णिम वाग्ले, सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, प्रवक्ता मनिष झा, नेताहरू तोसिमा कार्की, असीम शाह लगायत 10 जनाको टोलीले भ्रमण छोट्याउँदै नेपाल फिर्ता हुने निर्णय गरेका छन्।